साइड हो, यो साइड, यो साइड।
हजुर
बित्नुभयो, उहाँ सँगसँगै सबै मेरो सपना पनि गयो। मलाई चाहिँ के रोग भनेर थाहा छैन। अरू अरूको सहायताले काठमाडौँसम्म आएँ, झ्याप्प चिम्लिँदैन।
हजुर, त्यही त अलिअलि धुलोहरू पस्ने भने बाहिर हिँड्दा नि अलि त गाह्रो हुन्छ, आँखा पनि दुख्ने होइन।
धेरै फिल्म खेल्दाको अनुभव त एकचोटि दुःखलाई पर राखेर होइन, अब त्यतिखेर चाहिँ अब म पनि छुट्टै संसारमा छु जस्तो अनुभव भएको थियो कि। हड्डी बढ्दै गएपछि दाँत यताउति भयो होइन, किनकि अब लेभलमा रहेन, हड्डीले जता पुर्यायो त्यति
को पनि छैन, केही पनि छैन। एकैचोटि यो के भएको भनेर मैले यस्तो
अलिअलि कोही कोहीबाट यसो 2-4 सय 2-4 हजार यसो खाऊ है गर है भनेर दिनुहुन्छ, कोही कोही यस्तो हुन्छ।
मेरो 4 वर्षकी छोरी, 5 वर्षकी छोरी हुन्जेली बत्ती बाले जस्ती थिए मेरी छोरी होइन। 6 वर्षदेखि अब 6 वर्ष लागि अनि त्यहाँदेखि के भयो भयो यही मुढा बढ्दै बढ्दै।
नमस्कार दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट नेपाल। एभरेस्ट नेपालको साथमा छु म अनिता र आज भने मेरो साथमा हुनुहुन्छ केही दिन अगाडि मात्र मिडियामा आएर चाहिँ उहाँले आफ्नो समस्याको बारेमा बताइसक्नु भएको छ र उहाँको फेसियल बनावटको कारणले गर्दाखेरि अलिकति उहाँलाई चाहिँ समस्या भएको छ र त्यो समस्याको बारेमा आज हामी कुराहरू गर्नेछौँ। उहाँलाई अलिकति केही सहयोगहरू पनि आएको होला यही मिडियाको कारणले गर्दाखेरि र त्यही कुराको बारेमा चर्चाहरू गर्नलाई, त्यही कुराको बारेमा कुराकानी छलफल गर्नको लागि चाहिँ आज हामी आइपुगेका छौँ 36 वर्षीय कुमारी सुवेदीज्यूको घरमा र उहाँको साथमा चाहिँ आज मेरो साथमा हुनुहुन्छ उहाँकी आमा। दुवैजनालाई चाहिँ म सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद बहिनीलाई।
धन्यवाद,
आमालाई चाहिँ एकदमै मुरी मुरी स्वागत गर्न चाहन्छु।
धन्यवाद, ल धन्यवाद।
आरामै हुनुहुन्छ? अलिकति समस्या छ है बोल्नलाई।
आँखाको समस्या छ मेरो चाहिँ, अर्थोक त ठिकै छ होइन, आँखाको चाहिँ अलिक समस्या छ।
हजुर हजुर
तपाईँसँग बोल्दैछु होइन, मेरो आँखा अलिअलि मात्रै देखिन्छ, राम्रो तड्कालो देखिँदैन।
हजुर हजुर। अब धेरै इन्टरभ्यूहरूमा चाहिँ कुमारीजीले भनिसक्नु भएको छ आमाको बारेमा होइन, त्यही भएर चाहिँ अलिकति केही बुझौँ न। कुमारीजीलाई चाहिँ यस्तो कति वर्षदेखि भएको?
6 वर्षदेखि।
6 वर्षदेखि। कसरी भएको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
खोइ कसरी भयो भयो भने अब काहीँ लडेको ओरेको पनि छैन, केही पनि छैन। एकैचोटि यो के भएको भनेर मैले यस्तो गरेँ यस्तो गरेँ, पानी तताएर बा मेरी छोरी सुन्निएको हो कि भन्नु पऱ्यो नि होइन। यो सबै यसरी पानीले धुँदा धुँदा गरेँ, केही गरेन, भएन, केही गर्दा पनि भएन, केही गर्दा पनि भएन। 6 वर्षदेखि बढ्दै बढ्दै गएको।
हजुर। अनि त्यो बेलामा चाहिँ तपाईँहरू यहीँ काठमाडौँमै हुनुहुन्थ्यो कि कहाँ हुनुहुन्थ्यो?
म पथरी, पथरी, यो यसको जन्म पथरी, पथरी हो।
पथरीमा? खास गरी घर चाहिँ पथरी हो। हजुर। अनि त्यहाँनिर चाहिँ अनि हस्पिटलहरू थिएन? हस्पिटल चाहिँ लैजानु भएन?
हस्पिटल लगेको नि, लगेर अब त्यति सानैमा लाने सम्भव थिएन।
हजुर
9-10 वर्षकी हुँदा चाहिँ लगिहेरेको थियो।
हजुर
20-22 दिनसम्म राखियो होइन, र पनि पार लाग्दैन भन्ने सोचेर फेरि लिएरै आएको।
हजुर। ए, अनि उहाँको 6 वर्षदेखि सुरु भयो भन्नुभयो होइन, अब 10 वर्षसम्म चाहिँ अहिले जस्तो छ त्यस्तै भएको कि अझ बढेको यो उहाँको यो?
20 वर्षसम्म चाहिँ अलिअलि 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 बढेको, अलिअलि बढ्दै बढ्दै गएको।
हजुर
अनि 20 वर्षदेखि चाहिँ अलिकति 20 वर्षदेखि आइमाईको उमेर घट्छ भन्छन् नि होइन, त्यो 20 वर्षदेखि चाहिँ अलिअलि घट्दै घट्दै गएको, घट्दै भनौँ भने जस्ताको तस्तै छँदैछ।
हजुर
त्यहाँदेखि धेर पनि बढेन, त्यस्तै बढ्दै बढ्दै त्यस्तै छ।
हजुर। अनि 10 वर्षको उमेरमा जब हस्पिटल लानुभयो नि तपाईँले, हस्पिटल लाँदाखेरि चाहिँ डक्टरहरूले के भन्नुभयो त?
10 वर्षकी थिइनँ, 9 वर्षकी थिएँ।
9 वर्षमा।
9 वर्षमा हस्पिटल 22-25 दिन राखेर ल्याएको।
हजुर
कहाँ भन्नुहुन्छ भने सिलगढीको बागडोग्रा।
हजुर
त्यो त ठुलो हस्पिटल हो नि त, इन्डिया हो।
हजुर।
लिएर गएर त्यतिन्जेल बसेर त्यस्तो गर्दा पनि ठुलो ठुलो डाक्टरले पनि जाँचेकै हो। अनि त्यो डाक्टरले यस्तो पनि भनेन, त्यस्तो पनि भनेन, यो यसरी निको हुन्छ पनि भनेन, केही पनि भनेन।
किन त्यस्तो केही पनि नभनेको त?
खोइ किन किन
औषधिहरू खान केही पनि दिएन लाउनलाई?
खाना लाउन खोइ अब त्यो चाहिँ म अब
बिर्सिनु भयो। त्यस्तो केही औषधि दिएन। अब उनीहरूले हेऱ्यो होइन, अब म पनि सानै थिएँ, त्यति उता भएन।
हजुर
अब त्यस्तो अब ठुल्ठुलो डक्टरभन्दा पनि अब कहिले यता कहिले उता लगेर त जचायो, तर त्यस्तो के हो भनेर अब आफ्नो ठुलो गार्जेन पनि कोही गइदिएन, थिएन पनि। आमालाई अब त्यतिखेर अब त्यति अहिले त त्यति बोलेको बुझ्दैन, राम्रोसँग सिधा राम्रोसँग बोलेको त्यति राम्रोसँगले बुझ्नु हुँदैन थियो। अनि आमालाई अब अरू ठुलो गार्जेन नभएको भएर सायद पैसाको कमीले नै होला सायद मलाई नहेरिकन छोडिदिनु भयो।
हजुर। अनि तपाईँलाई चाहिँ त्यो बेलामा चाहिँ होइन, अब अलिकति याद त नहोला, 9-10 वर्षको उमेरमा त त्यति याद हुँदैन होइन, जब जब हुर्किँदै गयो होइन, अनि समाजले चाहिँ के भन्थ्यो त? अब समाजमा पनि मान्छेहरू त हुन्छ नि, उनीहरूले चाहिँ यहाँ जाऊ त्यहाँ जाऊ भन्ने केही पनि भन्नु हुँदैन थियो?
अब त्यस्तो समाजले त के भन्ने, सबैले अब अलि धन सम्पत्ति भयो ल यसो गर जाऊ भन्थ्यो। तैपनि अब मेरो गाउँमा त यस्तो अझ मेरो आँखा चाहिँ अलि अर्कै थियो। जब यो बढ्दै जाँदा यहाँहरू हड्डी थियो, यो सबै अब यो हड्डीहरू अब यहाँ टिचिङ हस्पिटलमा ल्याएर चाहिँ अपरेसन गरेर काटेर गरेको हो होइन। गाउँ समाज मिलेर चन्दा अब भनौँ न कलेक्सन गरेर चाहिँ अलिअलि त गरेको हो। अब त्यहाँभन्दा चाहिँ अब भएन गर्नलाई।
ए फोन अझ पनि इन्टरभ्यूको लागि फोनहरू आइरहेछ होइन, एकछिन चाहिँ उयो गरौँ न है।
चाहिँ अब गाउँ समाज मिलेर गरेको हो होइन।
हजुर
आँखाको चाहिँ गरियो। अब आँखा अलि त्यहाँ त्योभन्दा अगाडिको भन्दा चाहिँ अहिले अलि हेर्नलाई मलाई चाहिँ सजिलो छ। अब देख्नलाई त जस्तो गाह्रै छ अरूलाई हेर्न, मलाई चाहिँ अब त्योभन्दा अलि हेर्नलाई चाहिँ सजिलो छ।
हजुर। अब त्यो अपरेसन गरेको भन्नुभयो होइन, अब अहिले पनि त ठुल्ठुलै देखिन्छ हड्डीहरू चाहिँ होइन, अब कता आँखाको कुन साइडमा गर्नुभएको थियो?
यो साइडमा अब यो आँखाभित्र होइन, यो बाहिर चाहिँ जस्तो यो बाहिर हुन्छ नि, यो साइड चाहिँ काटेको हो।
हजुर। त्यही भएर अलिअलि खाल्टो बस्छ, त्यही भएर हो।
खाल्टो बसेको त्यही भएर हो।
हो यो साइड हो, यो साइड, यो साइड, यो साइड काटेको।
हजुर हजुर। अनि के भन्छ अरे, अब तपाईँको यो पुरै अपरेसन गर्नलाई चाहिँ के गर्नुपर्छ भन्नुभएको छ डक्टरहरूले?
अब नेपालमा हुँदैन, बाहिर जानुपर्छ, अब यहाँ धेरै खर्च लाग्छ भनेर भन्नुभएको थियो डक्टरले चाहिँ। तर अब उहाँले हेरिराख्नु भएको थियो, उहाँ सायद बाँच्नु भएको भए चाहिँ केही हुन्थ्यो होला। अब 8-9 वर्ष भइसक्यो उहाँ बितेको पनि होइन, तर हुन्थ्यो होला। अब उहाँ बित्नुभयो, उहाँ सँगसँगै सबै मेरो सपना पनि गयो।
डक्टर बिचमा सँगसँगै।
डक्टर बितिसक्नुभयो, डक्टर प्रशान्त श्रेष्ठ हुनुहुन्थ्यो, जो उहाँले चाहिँ मलाई हेरिराख्नु भएको थियो।
हजुर हजुर।
एउटा अपरेसन पनि गर्नुभयो यहाँ, जस एकचोटि ट्राई गर्न न कस्तो हुँदो रहेछ यो, एउटा चाहिँ यहाँको हड्डी निकालेर चाहिँ अब बाहिर लगेर जचाएर हेर्ने, त्यसले चाहिँ के गर्दो रहेछ भनेर निकालेर पनि गर्नुभयो। अब लानुभयो, रिपोर्ट पनि आएको थियो होला, अब मलाई थाहै भएन कि।
केही थाहा नै भएन।
3 वर्षमा आएको, 3 वर्षमा।
हजुर। रिपोर्ट चाहिँ 3 वर्षमा आएको थियो।
अँ
अनि यस्तो क्या अब दिदी कुरा हुन्छ नि, अब 6 वर्ष हुँदाखेरि यसरी बढ्दै गयो भनेर भन्नुभयो होइन, अब यस्तो समस्या त अरूहरूलाई पनि हुनसक्छ, यो रोग चाहिँ के रोग भन्नुभएको छ डक्टरले?
अब डक्टरले म पनि अब अलिक केटाकेटी भएर अब आफूसँग बुझ्ने हुन त दाइ एकजना हुनुहुन्छ, उहाँसँगै डक्टरसँगै हुनुहुन्थ्यो होइन, जो उहाँ पनि आफू खुद पनि आफू डक्टर पनि हुनुहुन्छ होइन।
हजुर।
अर्को एकजना दिदी हुनुहुन्छ रमा ढकाल भन्ने, उहाँ दाइ र दिदी दुईजना हुनुहुन्थ्यो डक्टरसँग अलि नजिक कनेक्सन भएको त्यो जति बेला मेरो गार्जेनको रूपमा उहाँहरू हुनुहुन्थ्यो। अब उहाँहरूलाई थाहा छ भने चाहिँ अब मलाई थाहा छैन होइन, उहाँहरूसँग एकचोटि अब सोधेर अब तपाईँले उहाँहरूसँगै अब बुझ्नु होला। तर रमा दिदी चाहिँ कहाँ हुनुहुन्छ, अब धेरै वर्ष भयो हामी कन्ट्याक्टमा छैनौँ। अब डक्टर दाइ चाहिँ अब कन्ट्याक्टमै हुनुहुन्छ, अब उहाँलाई थाहा छ भने चाहिँ मलाई थाहा छैन, मलाई चाहिँ के रोग भनेर थाहा छैन।
त्यो हजुर। अब यस्तो 6 वर्षको उमेरदेखि सुरु भएको भन्नुभयो होइन, यो चाहिँ के बढ्दै बढ्दै जाने हो कि यो एक्कासी एकैचोटि यति ठुलो बढेको?
होइन होइन होइन, पहिला हल्का अब मेरो अनुभवमा चाहिँ हल्का सुन्ने जस्तो, दुईतिर सुन्ने जस्तो भयो। त्यस पछाडि चाहिँ अनि अब अहिले बढ्दै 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 गएर 20 वर्षसम्म बढ्यो, अब अहिले चाहिँ छैन बढेको।
हजुर। अब यस्तो यस्तो कुराहरू गरिराख्दाखेरि चाहिँ अब आफ्नो पुर्खौली हुन्छ नि, उहाँहरूमा नि कोहीमा त्यस्तो भएको थियो कि यो आफै भएको?
होइन त्यस्तो अब पुर्ख्यौली त मलाई थाहा छैन को को कहाँ कहाँ हुनुहुन्छ, त्यस्तो म कहीँ गएको पनि छैन। अब म सिधै आमा छोरी गाउँमा थियो, सिधै अब अरू अरूको सहायताले काठमाडौँसम्म आएँ। पुर्ख्यौलीसँग त्यति परसम्म म कनेक्सनमा छैन, तर पनि कसैलाई छैन यो रोग।
हजुर। अब
छैन।
यो त छैन।
हिजो इन्टरभ्यूको लागि कल गर्दाखेरि पनि अलिकति घाँटी दुख्यो भनेर भन्दै हुनुहुन्थ्यो होइन, अब धेरै बोल्दा बोल्दै घाँटी दुख्यो कि तपाईँलाई अलिकति घाँटीको समस्या पनि भएर आउँछ?
धेरै अलिकति अब यस्तो पनि हुन्छ, अब बोल्दाखेरि मुखबाट सास फेर्ने हो होइन। अहिले अब नाकले चाहिँ अब यो हड्डीले गर्दाखेरि यहाँ अलिक सास फेर्न गाह्रो हुन्छ मलाई, नाकबाट सास फेर्नलाई चाहिँ अलिक धेरै बोलेपछि चाहिँ अलिक घाँटीको अलिक घाँटी दुख्छ क्या, अलिक टाउको चाहिँ बढी दुख्छ मलाई।
ए हजुर। अनि यो बाहेक चाहिँ अरू के के समस्या देखिन्छ दिदी यो?
मलाई अरू केही छैन, यति हो मेरो रोग भनेको, अरू रोग मलाई केही पनि छैन।
हजुर, त्यही त चिम्लिँदाखेरि पनि आँखा पुरै कम्प्लिटली चिम्लिँदैन रहेछ है।
छैन, त्यस्तो चिम्लिँदैन आँखा, अब झ्याप्प चिम्लिँदैन।
हजुर, त्यही त अलिअलि धुलोहरू पस्ने भने बाहिर हिँड्दा नि अलिक त गाह्रो हुन्छ, आँखा पनि दुख्ने होइन।
धेरै पोल्छ, पोल्छ क्या।
अब दिदीले एउटा इन्टरभ्यूमा देखेको थिएँ मैले, तपाईँले फिल्म पनि खेल्नु भएको छ अरे घर फिल्ममा होइन, हामी त चिनेनौँ ठ्याक्कै होइन, कस्तो रह्यो त अनुभव फिल्म खेल्दाखेरि?
अब फिल्म खेल्दाको अनुभव त एकचोटि दुःखलाई पर राखेर होइन, अब त्यतिखेर चाहिँ अब म पनि एउटा खुसीले पनि होला, अब बाल बच्चैदेखि फिल्म त हेरिन्थ्यो होइन, अब राजेश हमालको फिल्म हेरिन्थ्यो, अब श्रीकृष्ण श्रेष्ठ जो मरेर गए पनि उहाँको फिल्महरू पनि धेरै हेरिन्थ्यो। अब हुन्छ नि कति अब हिरो हिरोइनहरूको अब सबैको त नाम थाहा छैन र पनि हेरिन्थ्यो। अब त्यो हेर्दाखेरि त्यतिखेरको क्षण अब हेर्दाको रमाइलो सम्झेर होला आफूले खेल्न पाउँदा त धेरै नै खुसी लागेको थियो। त्यतिखेर त मलाई त एउटा के छुट्टै संसारमा छु जस्तो अनुभव भएको थियो क्या।
हजुर, एकदम रमाइलो भयो।
रमाइलो अब सबै आफू नसक्ने भए पनि त्यहाँ त्यो भित्रको माहौलले चाहिँ अब एकदम क्या म पनि उहाँहरू जस्तै छु होइन, त्यस्तो फिल भइरहेको थियो। जस्तो सबैले माया गर्नुहुन्थ्यो, सुरक्षा पन्तले दिदी दिदी भन्ने, एकदम के अलिक नजिकै क्लोज भएर, जस्तो जो ब्युटिसियन सीमा गुरुङ हुनुहुन्थ्यो उहाँले धेरै माया गर्नुहुन्थ्यो, मेकअप गराइदिनुहुन्थ्यो, दिदी हुनुहुन्थ्यो।
हजुर
अब हरेक किसिमको मेकअप थियो मेरो पनि होइन।
हजुर
मैले चाहिँ फोटो नखिच्नु है, पछि म पनि हेर्दिनँ, मलाई लाज पनि लाग्छ, म अरूलाई पनि देखाउँदिनँ भन्थेँ। त्यो क्षण चाहिँ धेरै रमाइलो थियो कि।
हजुर। कसरी फिल्ममा आबद्ध हुन जानुभयो त?
जस्तो अब म यस्तै काम गर्न गइरहेको थिएँ बाटोमा एकजना अब दाइले चाहिँ अब भेटेर एक्कासी अब भन्नुभयो कि बाइक रोक्नुभयो, अनि ए बहिनी बहिनी भन्नुभयो। अब यस्तो बाटोमा जिस्काइराख्ने हुन्छ र अब यस्तो मान्छेहरूसँग बोल्न हुन्न जस्तो भयो। अनि तिमीलाई एउटा कुरा सोध्नु छ भन्नुभयो। के कुरा दाइ भने, अब एउटा हामीले चाहिँ म फिल्मको ऊ हो होइन, मलाई चाहिँ एउटा फिल्म हामीले बनाउनु छ, तर तिमी जस्तो मान्छे चाहिएको छ भन्नुभयो। म जस्तो मान्छे अब अगाडि पछाडि केही पनि हेरिनँ नि, किन चाहियो किन होइन होइन मलाई जिस्काउनु भएको होला, होइन त्यस्तो होइन म भने। अनि होइन बहिनी तिमीलाई साँच्चीकै भनेको हो, के अरे हिँड मेरो अफिसमा हिँड होइन, उहाँ गएर चाहिँ कुरा गरौँ भन्नुभयो। उहाँ गएर कुरा गरेर लिएर जानुभयो शङ्कर पाण्डे दाइले। लगेर चाहिँ अनि यस्तो यस्तो हो अब भनेर कुरा गर्नुभयो। अब एक दुई दिनमा फेरि बोलाउँछु भनेर भन्नुभयो। म आएँ, अनि फेरि बोलाउनु भयो, जहाँ गएँ फिल्म अब तिमीलाई हामीले ऊ राख्यौँ, अब एग्रिमेन्ट गरेर जाऊ, हामी गाडी लिन आउँछ पुऱ्याउन आउँछ भनेर भन्नुभयो। त्यस पछाडि के कसो मैले केही सोधिनँ, एउटा फिल्ममा खेल्न पाउने मौका पाएँ, सोधेपछि आफूलाई खेल्न हुन्छ जस्तो पर्छ खेल्ने बेला त्यही अनुसार चल्छु भनेर अनि गरेको।
हजुर
ठिकै भयो, आफ्नो रोल जस्तो सुकै भए पनि समय रमाइलो भयो, त्यही हो।
हजुर हजुर। अनि अब तपाईँ मिडियामा आएको धेरै दिन पनि भएको छैन, लगभग एक हप्ता पनि पुगेको छैन जस्तो लाग्यो। अहिलेसम्म कतिवटा इन्टरभ्यू दिनुभयो?
अब गर्न पनि थाहा छैन हौ, धेरै आउनुहुन्छ, अब यसरी आउनुहुन्छ, इन्टरभ्यू दिएर जानुहुन्छ, मैले यति भन्ने चाहिँ थाहा छैन, बरु भिडियो हेरेर चाहिँ कलेक्सन गरेर भन्न सकिन्छ।
हजुर, सबैभन्दा पहिला चाहिँ कुन चाहिँ मिडियाले भेटाउनु भएको थियो त, कुन चाहिँ मिडियाले चाहिँ इन्टरभ्यू लिनुभएको थियो तपाईँको?
मिडिया भन्दा पनि अब हामीसँग एउटा भाइ हुनुहुन्थ्यो शङ्कर रिजाल भन्ने, म पनि एउटा युट्युब च्यानल चलाउँछु दिदी, जब यो फिल्म रिलिज हुन्छ अनि एउटा चाहिँ तपाईँको म थोरै इन्टरभ्यू लिन्छु भनेर भन्नुभएको थियो। अनि भाइले जब फिल्म साउन 3 गतेदेखि रिलिज भयो, अनि त्यसपछि चाहिँ अनि उहाँले माता चण्डिका अनलाइन टिभी उहाँले चाहिँ त्यसबाट चाहिँ पहिला इन्टरभ्यू त्यहाँ दिए।
हजुर,
त्यसपछि बुद्ध के हो बुद्ध क्रिएसन भाइ, नाम पनि बिर्सेँ क्या हो,
क्रिएसन, बुद्ध क्रिएसन अनि चक्र धामी।
चक्र भाइ र अनि पारस भाइ उमङ्ग टिभी, उहाँहरूले लिइसकेपछि चाहिँ अब यस पछाडिको मिडियाहरू चाहिँ खुरुखुरु आउँदै हुनुहुन्छ।
हजुर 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 हजुर। ए अनि के कस्तो सहयोगहरू पाइरहनु भएको छ? सहयोगको लागि त एकदमै अपिल पनि भइरहेको छ अहिले त होइन, हरेक मिडियामा नम्बरहरू छोड्नु भएको छ होइन, के कस्तो चाहिँ अब तपाईँलाई प्रतिक्रियाहरू आउँछ त?
अब त्यस्तो खासै अहिले त आएको छैन मलाई होइन। अब सहयोग गर्छु भनेर मिडियाबाटै मात्रै फोन आइरहेछ।
हजुर हजुर।
एक दुईवटा कल चाहिँ एकाउन्ट चाहियो भनेर भनिराख्नु भएको छ, तर त्यस्तो अहिले चाहिँ अब मिडियाहरूको मात्रै कल आइरहेछ कि मलाई त्यस्तो सहयोग गर्छु भनेर त्यसरी चाहिँ धेरै आइरहेको छैन, एक दुईजनाले चाहिँ गरिराख्नु भएको छ।
ए हजुर। अब भनेपछि बाहिरको मान्छेहरूले चाहिँ फोन गर्नु भएको छ कि छैन तपाईँलाई अब?
अब एउटा दुईवटा कल अघि आइरहेको थियो बाहिरबाट हो त्यो कल, तर मैले रिसिभ गर्न चाहिँ पाएकै छैन कि जब यो मोबाइल अलिक बिग्रेको कारणले गर्दा घन्टीको आवाज पनि ठुलो नआएर रिसिभ गरेकै छैन।
हजुर
त्यो सायद त्यो चाहिँ बाहिरबाट आएको कल थियो,
हजुर। भनेपछि ब्याङ्कको एकाउन्टहरू माग्नुहुन्छ अब, एकाउन्ट नम्बरहरू?
मागिराख्नु भएको छ। अब अहिले जान नै पाएको छैन खोल्नलाई।
हजुर। अब छिटोभन्दा छिटो खोल्नु पऱ्यो होइन। अब सहयोगहरू त आइरहेको छ, यत्रो नेपालीको मन तपाईँमाथि आइसकेको छ, बाहिर विदेश देश विदेशको मानिसहरूले पनि हेरिरहनु भएको छ भिडियो होइन। अनि दिदी तपाईँलाई मैले हेरिराख्दाखेरि म के सोधौँ के सोधौँ भइरहेको थियो होइन, अब दाँत पनि अलिकति देखिनँ मैले, दाँत चाहिँ कसरी नभएको?
त्यस्तो अब जति बेला अपरेसन गर्दाखेरि त्यो कृत्रिम श्वास प्रश्वास लाउनलाई एउटा पाइप राख्नुपर्ने रहेछ। अलिअलि त दाँतको पनि मेरो जब यो हड्डी बढ्दै गएपछि दाँत यताउति भयो होइन, किनकि अब लेभलमा रहेन, हड्डीले जता पुर्यायो त्यतै त्यतै गयो होइन। कतिपय दाँतहरू त्यस्तो पनि छ मेरो, तर यो अगाडि त राम्रो थियो मेरो, तर डक्टरले चाहिँ त्यो पाइप टोकिँदाखेरि मलाई चाहिँ सास फेर्न गाह्रो भएको भएर अब यो दाँतले झन् त्यो पाइप खस्छ भनेपछि सास दोहोरो भएन, कृत्रिम श्वास प्रश्वास जस्तो पाइप राखेर गर्नु हुँदो रहेछ। अनि त्यो बेला चाहिँ अनि त्यही बेलामा त्यो दाँत चाहिँ खोलिदिनु भएछ, मलाई थाहा भएन।
ए खोलिदिनु चाहिँ भएको दाँत भने झरेको होइन। अनि खाना खान अप्ठ्यारो हुन्छ कि हुँदैन?
त्यस्तो खासै अप्ठ्यारो त हुँदैन, तर साह्रो जस्तो साह्रो चिजहरू चाहिँ चपाउन सक्दिनँ।
हजुर। अब दुईजना आमा छोरी बस्नुभएको छ एउटा रुममा होइन, अलिकति गाह्रो नै छ होइन, कसरी चाहिँ जीविकोपार्जन गर्नुहुन्छ त यो काठमाडौँ जस्तो महँगी ठाउँमा?
अब अलिअलि कोही कोहीबाट यसो 2-4 सय 2-4 हजार यसो खाऊ है गर है भनेर दिनुहुन्छ, कोही कोही यस्तो हुन्छ। अब घरको काम गर्छु, एक दुईवटा घरमा पनि काम गर्छु। अनि त्यसपछि अब त्यो घरको कामले पनि यताउति गरेर म्यानेज गरिरहेको छु।
लुगा धुने, भाँडा माझ्ने, त्यही त हो नि
हजुर हजुर। अनि त्यतिले त अलिक गाह्रै हुन्छ नि होइन घर धान्न।
जीविका
अब दुःख सुखले छैन, अब अलि दुःखले अब कसरी कसरी खोइ भगवान्को कृपाले होला चल्दै गइरहेकै छ।
हजुर। अनि आफ्नो स्वास्थ्यको लागि चाहिँ कतिको ध्यान दिइरहनु भएको छ अहिले चाहिँ? जचाउन गइराख्नु भएको छ कि छैन त?
अहिले त छैन, अच्छा छैन छैन।
जचाउन जानु भएको छैन। अब कुरा पनि लगभग सबै सकिसकेको छ होइन, अब भन्न चाहनुभएको केही कुरा बाँकी छ भने भनिदिनुहोस् न।
अब भन्न सबै एउटै कुरा भइरहेको छ होइन।
हो हजुर
म पनि नेपाली चेली नै हुँ। नेपाली मान्छेहरू भनेको ठुलो मुटु भएका हुन्छन्, सबै राम्रो नराम्रो पनि हुँदैनन्। नराम्रोहरूलाई पनि राम्रोले त्यसलाई प्रभाव पारोस् होइन। सबैले हेरेर अब यसलाई फेमस गराइदिनु।
कुन चाहिँ चर्किन्छ त्यहाँ।
अब सहयोग भनेको आफ्नै ठाउँमा छ, माया ममताको पनि खाँचो छ मलाई।
हजुर हजुर। सहयोग गरिदिनु होला, सके सक्दो सहयोग गरिदिनु होला होइन।
सक्दो सहयोग पनि अब गरिदिनु होला। अब अहिले यसै आशामा पनि बसिरहेकै छु।
हजुर आमा के भन्न चाहनुहुन्छ?
म त अब 6 वर्षका उमेरमा छोरीको यस्तो भयो होइन, मनको पिर पनि छँदैछ यो उमेरसम्म होइन। अब के गरौँ, उसैले मलाई दुःख सुख पालेकै छ। म अब जति दिनदिनै बुढी हुन्छु, बाहिर निस्किएर केही गर्न पनि सक्दिनँ, केही हुन्छ कि भन्ने पनि छैन। अनि अब यस्तै दुःख सुख गर्दै कहाँबाट उब्जाउँछे, कहाँबाट ल्याउँछे, कसरी पकाएर दिन्छे, कसरी के गर्छे, त्यो मलाई यस्तै हो। अब मेरो 4 वर्षकी छोरी, 5 वर्षकी छोरी हुन्जेली बत्ती बाले जस्ती थिई मेरी छोरी होइन। 6 वर्षदेखि अब 6 वर्ष लागि अनि त्यहाँदेखि के भयो भयो, यही मुढा बढ्दै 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 भयो।
हो,
कति धामी लाएँ, कति झाँक्री लाएँ, इन्डिया
धामी झाँक्रीले चाहिँ के भन्थ्यो साँच्ची त्यो कुरा?
निको हुन्छ भन्यो, निको हुन्छ भन्यो, तर भएन, केही गर्दा पनि भएन।
तल झर्दै गर्नु न, लालुपाते मेडिकलसम्म आउनु न।
हजुर
अनि हो त्यस्तै भयो, त्यस्तै भयो।
मेडिकल।
इन्डिया पनि पुर्याएँ। अब त्यति बेला म सुखी थिइनँ, दुःखी थिएँ।
हेलो हजुर,
छोराछोरी मेरा दुःखै दुःखैले हुर्काएका हुन् मैले।
भित्र छिर्नु न,
अब यस्तै हो, के भनौँ अब अर्थुकलाई मलाई त्यति दुःख दिएको पनि छैन।
200 जति, 200 किलोमिटर जति। हजुर।
अहिले उसको साथ छ उनीहरूले, अब दुःख न सुख यस्तै हो।
उता एउटा सानो गल्ली छ, त्यता नछिरिकन यता आउनु न।
हजुर, कुरा राखिदिनु भयो।
तपाईँहरूले सहयोग गरेर यस्तो उस्तो गरेर अलिक संसार राम्रै भयो भने पनि म बाँचुन्जेली मेरा सेखापछि कसरी गरी खाने हो, कसरी के गर्ने हो, जस्तै भए पनि आमा जस्तो हुँदैन, यही त होला नि।
हजुर, धेरै धेरै धन्यवाद आमा, कुरा राखिदिनु भयो।
यस्तो।
यसलाई पनि धन्यवाद। सक्यो, धन्यवाद।
भन्नु।
अब यहाँ आएर दुई शब्द जस्तो बोले पनि दुनियाँ संसार सामु पुर्याइदिनु भएकोमा।
हजुर, धन्यवाद।